बनेको छ पहराले यो छाती मेरो। र बाहुनलाई, बाहुन क्षेत्रीलाई शरणार्थी भन्ने अधिकार उहाँहरूले कहाँबाट पाउनुभयो? कसैले पनि भनेको छैन। यहाँ एउटै गाउँमा तामाङ, राई, लिम्बू हामीभन्दा बढी त म भन्छु उहाँहरू देशभक्त हुनुहुन्छ। कडाभन्दा कडा कारवाही गर्नुपर्छ जसले राष्ट्रिय झन्डा जलाएको छ। ग्याल्जेन दोर्जे तामाङले गम्भीर आत्मालोचना गरेर अहम मम भनेर उनले क्षमा माग्नुपर्छ। नेपाली जनताको सामु फेरि राष्ट्रिय झन्डा फहराएर यो महान राष्ट्रिय झन्डा 30 वर्षको सामन्ती शासनले बुटमुनि कुल्चिएको छ, तर त्यसको मोल अहिले नेपाल राष्ट्रले मिटर ब्याजमा तिरिरहेको छ। राष्ट्रिय झन्डा महान नक्सा, त्यसलाई जलाउनेहरू कपुत हुन्, देशघाती हुन्, अपराधी हुन्। तिनीहरूले देश विरुद्ध हलाहल कालकुट विष ओकलिरहेका छन्। लिबर्टी अफ स्ट्याचु अगाडि गएर सेल्फी खिचेर म संसारको शक्तिशाली देश अमेरिकामा गएँ भन्नुभन्दा यही राष्ट्रिय झन्डा समाएर सगरमाथाको फेदीमा बसेर नेपाल जिन्दाबाद। मुठीभर अराष्ट्रिय तत्त्वहरूलाई तपाईँ मङ्गलको प्रतीक बनाएर यसरी मिसइन्टरप्रिटेसन गर्न पाउनुहुन्न। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। ए यो झन्डा छ नि, यो नेपालको राष्ट्रिय झन्डा, यो झन्डा कुनै लडतरो झन्डा होइन, महान शहीदहरूको रगतले लतपतिएको झन्डा हो।
पुण्य गौतम सर नमस्कार।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद। 10 औला जोडेर हार्दिक नमन।
अहिले आएर एकजना तामाङ नामका एक युवक, एक गायकले नेपालको राष्ट्रिय झन्डा जलाएका छन्, राष्ट्रियतामाथि धावा बोलेका छन्।
हजुर,
यसलाई सामान्य रूपले लिन मिल्छ त?
यो असाधारण कुख्यात घटना हो, किनभने नेपालको राष्ट्रिय झन्डा जो तपाईँले देखिरहनु भएको छ, यो चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा, यो हामी नेपालीको लागि प्राणभन्दा प्यारो छ। हाम्रो प्रत्येक नसा नसामा नेपाली रगत बगेको छ। त्यस कारणले गर्दाखेरि म यो ग्याल्जेन दोर्जे तामाङ नामक भाइलाई भन्न चाहन्छु, भाइ तपाईँले नेपालको इतिहास, नेपालको भूगोल, नेपालको महान झन्डा विरुद्ध यस्तो खालको देशघाती, राष्ट्रघाती खतरनाक द्रोह गर्नुभएको छ कि तपाईँ एउटा सुनियोजित षड्यन्त्रको गोटी भएर तपाईँ आफ्नै मनले स्पोन्टेनियस यो गरिरहनु भएको छैन। र तपाईँलाई स्मरण दिलाउन चाहन्छु, मियाके जुत्ती मियाके सरफर भने जस्तो तपाईँले हानेको बाण तपाईँप्रति फर्किएर तपाईँकै छातीमा घोपेको छ। त्यसको प्रतिक्रिया म तपाईँलाई सुनाउन चाहन्छु। तामाङ थरकै एकजना साथी हुनुहुँदो रहेछ, तपाईँको स्ट्याटसमा कमेन्ट गर्ने, उहाँको नाम रहेछ राजदोङ तामाङ। ल सुन्नु होला, नेपालको झन्डा जलाएर तिमीले ठुलो गल्ती गर्यौ, तिमी नेपाली हुनै सक्दैनौ, तिमीलाई नेपालको सिस्टम मन पर्दैन भने विद्रोह गर्न सक्छौ, तर देशको झन्डाले के गरेको छ तिमीलाई? अनि अर्को साथीले त म यो हिंसात्मक कुरो गर्न सक्दिनँ, हरि घरती मगरले नेपालको झन्डा जलाउनेलाई जिउँदै जलाउनु पर्छ, यस्तो कार्य गर्ने देशद्रोहीलाई रिप भन्नुभएको छ। माफ गर्नुहोला, जिउँदै जलाउने रिप जस्ता शब्दहरूलाई सभ्य समाजले पचाउन सक्दैन, प्रजातान्त्रिक समाजले पचाउन सक्दैन। कानुन अनुसार कारवाही हुनु एउटा कुरा हो। यसमा मेरो उहाँले नेपाललाई असाध्यै माया गरेर उहाँहरू दुवैजना मङ्गोलियन नै हुनुहुन्छ नस्लको हिसाबले। म तपाईँलाई भन्न चाहन्छु, यो देशमा हामीले बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, मगर, लिम्बू आदि इत्यादि जे भने पनि 4 वर्ण 36 जातको एउटा सुन्दर फुलबारी हो। राष्ट्रिय एकीकरण पछिको मूलधारमा हो। निश्चित रूपमा आदिवासी जनजातिलाई अलिकति उत्पीडन भएको हो। 230 वर्षको सामन्ती शासनले बुटमुनि कुल्चिएको छ, तर त्यसको मोल अहिले नेपाल राष्ट्रले मिटर ब्याजमा तिरिरहेको छ, याद गर्नुहोला। त्यस कारणले गर्दा आज समावेशी प्रजातन्त्र अन्तर्गत, इन्क्लुसिभ डेमोक्रेसी अन्तर्गत सबै भाषा, जाति, वर्ण, लिङ्ग, भाषा, संस्कृतिलाई प्रोत्साहन गरिएको छ। समानुपातिक समावेशी प्रणालीलाई यो संविधानले एडप्ट गरेको छ र सबैलाई अधिकार सम्पन्न बनाएको छ। र म यो दोर्जे भाइलाई भन्न चाहन्छु, तपाईँले नेपालमा आदिवासी जनजातिहरूको जुन महानता छ, खास गरी तपाईँहरूको भाषाभन्दा मङ्गोलियन समुदायले नेपाल राष्ट्रको एकीकरणदेखि यो नेपाल राष्ट्रको समुन्नति र विकासको लागि सबैभन्दा ठुलो योगदान पुर्याएको छ। Buddha was born in Nepal भन्ने जुन अभियान छ त्यसलाई विश्वव्यापी बनाउने, चाहे तपाईँ धीरज भाइको कुरा गर्नुहोस्, चाहे मिठो भाकामा नेपाली राष्ट्रियताको आवाजलाई बुलन्द गर्ने राजेश पायलको कुरा गरौँ, चाहे हामी हिजो सिन्धुपाल्चोक गएका थियौँ, त्यहाँ राजु लामालाई हामीले खुब मिस गऱ्यौँ। हामीले सिन्धुपाल्चोकका तिनै दोङ तामाङ परिवारलाई लाखौँ सहयोग गरेर आएका छौँ। म, मुकुन्द घिमिरेजी, भाग्य नेउपाने, इन्द्रेणीको कृष्ण कणेलजी, हाम्रो टिम गएर त्यहाँ सहयोग गऱ्यौँ। के हामी बाहुन बनेर गएका थियौँ? के उनीहरू तामाङ हुन् भन्दैमा हामीले विभेद गरौँ? हामीले त के हिमाली, के पहाडी, के तराइन, सबै हामी नेपाली भन्ने भावनाका साथ मानवताले ओतप्रोत भएर देशभक्त नेपालीको हैसियतले हेममाया फाउन्डेसन लगायत संसारभरिका सङ्घ संस्थाहरूले पठाएको सहयोगलाई हुलाकीको रूपमा त्यहाँ पुर्याएका थियौँ। हामीले खल्ती रित्याएर सहयोग गऱ्यौँ। हेम थापा आफै छेत्री कुलको कुलदीपक हुनुहुन्छ, त्यो वंशवृक्षको। के उहाँले तामाङलाई डगरौँ भन्नुभयो? भन्नु भएन। सबैभन्दा पहिला उहाँले नेपाली परे पहिरो भनेर 39 जना परिवार जो रिदीमा पुरिएर आएका छन्, हाम्रो खुट्टा जम्मै जखम भएको छ, जुकाला टोकाउँदै 2 दिनसम्म आते जाते पैदल यात्रा गरेर त्यहाँको उपमेयर सृजना तामाङजीसँग अहिले हामी फेरि अर्को प्रोग्राम गर्दैछौँ।
अब ठ्याक्कै यो घटनालाई केन्द्रबिन्दुमा राखेर हेर्दा जनजातिको नाममा, मङ्गोलको नाममा तथाकथित जनजाति मङ्गोलले यति बेला भन्नै पर्छ राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहलाई पनि उनीहरूले मान्दैनन्, उनीहरूले हिन्दूलाई पनि मान्दैनन्।
जातले
उनीहरूले साँच्चीकै भन्नुपर्दा राष्ट्रियता एकता खलबल हुने खालका क्रियाकलाप खुल्लेआम गरिरहेका छन्। के साँच्चीकै उनीहरूले हिन्दूमाथि आक्रमण गर्न खोजेको यो पछिल्लो उदाहरण हो अथवा राष्ट्रियतामाथि आक्रमण गर्न खोजेको?
खबरदार खबरदार, मुठीभर अराष्ट्रिय तत्त्वहरू जो बाहुन कुलमा पनि जन्मिएका हुन सक्छन्, जनजातिमा पनि हुन सक्छन्, आदिवासीमा पनि हुन सक्छन्, मधेसीमा पनि हुन सक्छन्, मुठीभर अराष्ट्रिय भेडाको खोल ओढेका बासाहरूलाई तपाईँले सम्बोधन गर्दै तमाम खाले मङ्गोलियन आदिवासी जनजातिको राष्ट्रियतामाथि शङ्का गर्न पाउनुहुन्न। पृथ्वीनारायण शाह युनिफायर किङ हुन् भन्ने कुरोमा कुनै सन्देह छैन, जबकि हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ, त्यसको अभ्यास गरिरहेका छौँ। सबै जाति, भाषा, लिङ्ग, वर्ण आदि इत्यादिलाई समावेशी प्रजातन्त्रमा हामी समेट्छौँ। तपाईँलाई एउटा कुरामा सम्झना दिलाउन चाहन्छु, गोपाल योन्जन जसको नाम सम्झिँदा ग्याल्जेन तामाङ, दोर्जे ग्याल्जेन तामाङ जस्तै उहाँ पनि तामाङ नै हुनुहुन्थ्यो गोपाल योन्जन। उहाँको गीत तपाईँले सम्झिनु भएको छ, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरामा यो रगत मेरो, पखेरुमा खेल्ने टाकुरामा चढ्ने, म झुक्दै नझुक्ने नेपालको छोरो। त्यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि होइन, म झुक्दै नझुक्ने नेपालको छोरो भनेर उहाँले नेपाललाई गौरवान्वित गर्नुभएको छ। सयौँ थुम्का फुल्का हामी एउटै माला नेपाली, यो कसले लेख्यो? राई समुदायको हाम्रो व्याकुल माइलाजीले लेख्नुभयो। राजु लामाको गीत तपाईँले सुन्नु भएको छ, मेरो नेपाल प्यारो नेपाल भन्ने गीत तपाईँले सुन्नुभएको छ।
त्यसै भए ठ्याक्कै अहिले हेर्दाखेरि ग्याल्जेन दोर्जे तामाङको विरोधमा यति बेला साँच्चीकै भन्नुपर्दा अधिकांश नेपालीहरू ओहिरिनु भएको छ।
मङ्गोलियन हर्ट नै नाम छ त्यो पब।
उनले साँच्चीकै राष्ट्रघाती काम गरेका छन्। अब उनलाई कस्तो किसिमको कारवाही हुनुपर्छ?
म तपाईँलाई भन्न चाहन्छु,
उनले आत्मआलोचना गरेर माफी माग्छन्?
तीन चारवटा कुरा घातक रूपमा यस बिचमा आयो। एउटा तपाईँले स्पष्ट भएर हेर्नुपर्छ, यो घटना त्यही बेला घटेको छ जुन बेला नेपालको महान राष्ट्रिय झन्डालाई भारतमा मुस्लिम समुदाय प्रयोग गरेर जलाइएको छ। यो घटना यो कुनै जङ्गलमा चितुवा कराउनु र तपाईँको घरमा सिँगारी बाख्रा हराउनुको जस्तो संयोग मात्रै होइन। म अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँले ख्याल गर्नुहोला, the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिट्ज, जसले $3 ट्रिलियन वार जस्तो महत्त्वपूर्ण किताब लेखेका छन्, अफगान मिसनमा जाँदाखेरि, नाटो जाँदाखेरि उहाँले भन्नुभएको थियो अफगानिस्तानको राष्ट्रिय स्वाभिमान उसको झन्डामा झल्किन्छ, त्यसकारण त्यो झन्डा विरुद्ध द्रोह गर्नु हुँदैन भनेर भन्नुभएको थियो। म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, राष्ट्रिय झन्डा महान नक्सा, त्यसलाई जलाउनेहरू कपुत हुन्, देशघाती हुन्, अपराधी हुन्। तिनीहरूले देश विरुद्ध हलाहल कालकुट विष ओकलिरहेका छन् र हर कसैले जसले जलाउँछ नेपाली झन्डा, केही समय अगाडि तराई मधेसमा केही कुख्यात तत्त्वहरूले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीको हात हातमा नाचेका, युरो डलर भारूमा आफ्नो आत्मा बेचेका विदेशी सङ्घ संस्थाद्वारा प्रायोजित मान्छेहरूको दासानुदास हनुमान दास बनेर हुन सक्छ। यिनी ग्याल्देन दोर्जे लामा आफैमा त्यस्ता खालका व्यक्ति नभएर प्रायोजित व्यक्ति हुन सक्छन्। त्यसकारण केही समय यता जस्तो कि अब यो साम्प्रदायिक विद्वेष फैलाउने कुरा पनि छ, the clash of civilization and remaking of world order घोकेर स्यामुअल पी हन्टिङटनको थ्योरी पछ्याएर नेपालमा जाति जाति, भाषा भाषा, वर्ण वर्ण, लिङ्ग लिङ्ग, भेष आदि इत्यादिको बिचमा काट्टो छिनो बचाउने, साम्प्रदायिक लडाइँ मचाउने, सन् 94को दशकको रुवान्डा जस्तै हुटु र तुर्सी जुधाएर दशौं लाखको कत्लेआम गरे जस्तै नेपाललाई बदशालामा फेर्न चाहेका छन्।
अहिले अराष्ट्रिय तत्त्वहरू खुल्लेआम नाचिरहेका छन्।
झन्डा जलाउने त एउटा यो प्रतिनिधि घटना मात्र हो। नेपालमा योभन्दा अगाडि पनि धेरै किसिमका राष्ट्रियतामाथि आँच आउने खालका क्रियाकलापहरू भएका छन्, तर नेपालको सरकारले साँच्चीकै भन्नुपर्दा उनीहरूलाई दण्ड पनि दिएन अथवा उन्मुक्ति दियो। यसलाई कसरी हेर्ने? राष्ट्रियता जोगाउनको लागि सरकार स्वयं चुकेको छ भन्दा के फरक पर्छ?
राष्ट्रिय झन्डा, नेपालको महान नेपाली झन्डा र त्यसपछि महान नक्सा, तपाईँलाई थाहा छ 300
तर यो झन्डा स्वीकार्दैनौँ भन्ने तत्त्वहरू पनि हामीले हिजोको दिनमा देख्यौँ नि त संविधानको आधारमा।
होइन, नेपालको नामै खारेज गर्नुपर्छ, झन्डै खारेज गर्नुपर्छ, नेपाल भन्ने देशको अस्तित्वै रहनु हुँदैन भनेर केही तत्त्वहरूले विगतमा पनि उफ्रीताप्री गरेको तपाईँलाई थाहा छ। डाक्टर बाबुराम भट्टराईको पत्नी हिसिला एमीले बकाइदा एउटा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, नेपाल खारेज गर भनेर भनेकी छन्। त्यस्ता असामाजिक राष्ट्रद्रोही तत्त्वलाई छानबिन गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ। नेपाल खारेज गर भन्ने तिनको औकात के हो? तिनैका मानस पुत्र पुत्री बनेर अहिले सडकमा राणो रुवाई गरिरहेका छन्, राष्ट्रियता विरुद्ध एक खालको द्रोह गरिरहेका छन्, बगावत गरिरहेका छन्। नेपाल राष्ट्रको स्वाभिमान, नेपालको एउटा आस्था, नेपालको विश्वास, नेपालको जुन इतिहास छ, भूगोल छ, तपाईँलाई एउटा कुरा ख्याल गराउन चाहन्छु, नेपाल भन्ने देश लड्तरो देश होइन। लाखौँ लाख वर्ष अगाडि अथर्ववेदमा नेपालको प्रसङ्ग वर्णित छ, जतिखेर भारत लगायत संसारमा धेरै देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, अमेरिका बनेको थिएन। अमेरिकाको स्वतन्त्रताको सङ्ग्रामको इतिहास तपाईँलाई थाहा छ। लिबर्टी अफ स्ट्याचु अगाडि गएर सेल्फी खिचेर म संसारको शक्तिशाली देश अमेरिकामा गएँ भन्नुभन्दा यही राष्ट्रिय झन्डा समाएर सगरमाथाको फेदीमा बसेर नेपाल जिन्दाबाद भनेर ढाका टोपी शिरमा ढलक्क ढल्काएर अनि त्यसपछि दौरा सुरुवाल लगाएर हिँड्दा हाम्रो स्वाभिमान जोगिन्छ। यद्यपि हामी धोतीलाई पनि सम्मान गर्छौँ, दौरा सुरुवाललाई पनि सम्मान गर्छौँ, तामाङ नेवारी पोसाकलाई पनि सम्मान गर्छौँ।
ठिक छ पुण्यजी, अब यो ठ्याक्कै यो गीतमा हेर्दाखेरि बाहुन छेत्रीमाथि नै इङ्कित हुने त्यो लक्षित गरेर उनीहरूले आक्रमण गरेका छन्। बाहुन छेत्री मगन्ते हुन्, बाहुन छेत्रीलाई यो देशबाट लखेटौँ भन्ने जस्ता तिनी शब्द चयन भएका छन्। अब यस्तो तत्त्वलाई के गर्नुपर्छ? अब अन्तिममा जाँदा तपाईँले भन्नुहुन्छ नेपाल सरकारबाट
यो अत्यन्तै कुख्यात खालका आदिम चिन्तन बोक्ने, पुरातन चिन्तन बोक्ने, नेपाललाई द्वन्द्वको भुङ्ग्रोमा जाग्न चाहने अत्यन्तै खतरनाक देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका अरिङ्गालभन्दा पनि खतरनाक तिनका छौडाहरूले यस खालको।
त्यसमा यो षड्यन्त्रमा को को लागेका छ? अरू अरू नेपालको नेतृत्व पनि लागेको छ?
म तपाईँलाई प्रश्न भनिदिउँ, जसले एउटा कुरा ख्याल गर्नुहोला, जसले नेपालको राष्ट्रिय एकतालाई इन्कार गरेको छ, जसले नेपालको झन्डा च्यातचुत पार्ने जलाउने काम गरेको छ, ती अत्यन्तै मुठीभर छन्, हुन सक्छन् 0.1% छन् त्यस्ता।
त्यसमा कुनै शीर्ष नेताबाट परिचालित पनि हुन सक्छन्, त्यो भन्न खोज्नु भएको तपाईँ?
अब मैले अघि तपाईँलाई भनिहालेँ, डाक्टर बाबुराम भट्टराईको पत्नी हिसला आयामीले देश खारेज गर्नुपर्छ भनेर भन्नुभएको थियो। र यो तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, नेपाल भनेको सबै जाति भाषा लिङ्ग वर्ण आदि इत्यादिले माया प्रेम सद्भाव करुणा विश्वास आदि इत्यादिमा रहेर संसारमा पश्चिमाहरू आश्चर्यचकित भएका छन्। नेपालमा सबै जाति भाषा जनजाति आदिवासी बाहुन छेत्री मिलेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीको भनेर सप्तरङ्गी स्वरूपमा बसेका छन्।
एकदम छोटकरीमा है।
र मैले तपाईँलाई छोटकरीमा यति निवेदन गरौँ कि यहाँ कुनै जातीय साम्प्रदायिक भुङ्ग्रोमा नेपाललाई घचेड्छु भनेर कसैले लाटो कोसेर सपना देख्छ भने त्यो दिउँसै निधाइरहेको छ भनेर तपाईँले बुझ्नुहोस्।
त्यसो भए यस्ता तत्त्वलाई
हाम्रो मुलुकी ऐनले जातीयतालाई पूर्णतया उच्छेद गरेको छ, जातीय विविधतालाई स्वीकार गर्नुपर्छ
तर जातीयताको नाममा यहाँ राजनीति भइरहेको छ पुण्यजी।
र बाहुनलाई, बाहुन छेत्रीलाई शरणार्थी भन्ने अधिकार उहाँहरूले कहाँबाट पाउनुभयो? कसैले पनि भनेको छैन। यहाँ एउटै गाउँमा तामाङ राई लिम्बू हामीभन्दा बढी त म भन्छु उहाँहरू देशभक्त हुनुहुन्छ, आदिवासी जनजाति साथीहरू।
जुन देशमा बसेर, जुन आमाको कोखमा बसेर छुरा धस्ने प्रयास भइरहेको छ पुण्यजी, त्यस्ता तत्त्वलाई के गर्नुपर्छ?
कडाभन्दा कडा कारवाही गर्नुपर्छ जसले राष्ट्रिय झन्डा जलाएको छ, जसले नेपालको शिरको टोपी सगरमाथा जस्तो तिनीहरू देशद्रोही हुन् र देशद्रोहीलाई नेपालको संविधानको धारा अनुसार कडाभन्दा कडा कारवाही गरेर
त्यस्ता तत्त्वलाई देशमा बस्ने अधिकार छ?
पुण्य गौतमले चाहिँ यो ग्याल्जिन दोर्जे शेर्पालाई जे पनि गर्ने अधिकार दियो भने पुण्य गौतमले के गर्थे ग्याल्जिन दोर्जेलाई?
पुण्य गौतम र पुण्य गौतम जस्ता मानिसहरू चुपचाप बस्नेवाला छैनन्, ओठमा भोटे ताल्चा ठोक्दैनन्, हातमा दही जमाउँदैनन्, टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै। ती भाइले तिनीहरूले नेपालको जसरी उनीहरूले गीत गाउनु अगाडि ऱ्याप हो कि फ्याप हो मलाई थाहा छैन, हो गीत सङ्गीतलाई म सम्मान गर्छु। यहाँ धेरै आदिवासी जनजातिको मनमा भावनामा ठेस लगाएर 99% देशभक्त आदिवासी जनजाति मङ्गोलियनहरू जेसुकै भन्नुहोस्, हामी सबै हितेरी मितेरी आर्य खस मङ्गोल आदि इत्यादि मिलेर बसेका छौँ। सुन्नुहोस्, यो धार्मिक स्वतन्त्रता भएको, सद्भाव भएको, सहिष्णुता भएको, रिलिजियस टोलरेन्सी भएको देश
सदियौँदेखि मिलेर बस्दै आएका नेपाली समाज।
के गर्नु?
होइन। यो गैर संवैधानिक उग्र कुरा गर्नु हुँदैन, फासिस्ट कुरा गर्नु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, नेपालको संविधान अनुसार देशद्रोह गर्नेलाई जे कारवाही गर्नुपर्छ त्यही ढङ्गको कारवाही यहाँ हुनुपर्छ। नत्र भने यी ग्याल्जेन दोर्जे तामाङले गम्भीर आत्मालोचना गरेर अहम मम भनेर उनले क्षमा माग्नुपर्छ। नेपाली जनताको सामु फेरि राष्ट्रिय झन्डा फहराएर यो महान राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित हाम्रो महान नेपाली झन्डा, संसारकै विलक्षण अद्वितीय झन्डा, यो तीन कुने झन्डा कसैको पनि छैन। यो झन्डा मेरो लागि प्राणभन्दा प्यारो छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and mother and are greater than heaven.
धेरै समयदेखि पुण्य गौतमले राजनीतिक विषयलाई नजिकबाट हेरिरहँदाखेरि खासमा मङ्गोलहरूले चाहेको चाहिँ के हो त? नेपाल संविधानबाट के चाहन्छन् मङ्गोलले?
मुठीभर अराष्ट्रिय तत्त्वहरूलाई तपाईँ मङ्गोलको प्रतीक बनाएर यसरी मिसइन्टरप्रिटेसन गर्न पाउनुहुन्न। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। तपाईँलाई म भन्न चाहन्छु, नेपालमा तपाईँले इङ्गित गरेको मङ्गोलियन आदिवासी जनजातिहरू, धरतीपुत्रहरू, यहाँका जो देशभक्तहरू हुनुहुन्छ उहाँहरूको यो घोर अपमान हो। सिङ्गो नेपाली हामी सबै we are all Nepalese पिपुलको भावना पहिला आउनुपर्छ। पहिला हामी मान्छे, त्यसपछि नेपाली। म तपाईँलाई भन्न चाहन्छु, नेपाल राष्ट्र भनेको सबैभन्दा ठुलो छ। Make Nepal great again भन्ने मान्यताको आधारमा नेपाल फर्स्ट पोलिसी अपनाएर सबैभन्दा पहिला देश, सर्वोपरि देश, शिरोमणि देश र देशभन्दा ठुलो कुरो केही पनि छैन। सिद्धान्त, विचार, रणनीति, कार्यनीति आदि इत्यादि भनेको त्यसपछि आउँछ। जाति, धर्म, भाषा, लिङ्ग आदि इत्यादि त्यसपछि आउँछ। त्यस कारणले म भन्न चाहन्छु, हे यो झन्डा छ नि, यो नेपालको राष्ट्रिय झन्डा, यो झन्डा कुनै लडतरो झन्डा होइन, महान शहीदहरूको रगतले लतपतिएको झन्डा हो।
हुन्छ, जाँदा जाँदा एकचोटि सलाम गर्नुहोस् न त झन्डालाई।
हजारौँ हजार यसलाई सलाम गर्छु, नमन गर्छु र नेपाल राष्ट्र जिन्दाबाद, नेपाली झन्डा जिन्दाबाद। नेपालको झन्डा जलाउने कलङ्कित अपराधीहरूलाई सात खत माफी दिनु हुँदैन र उनीहरूले क्षमामा आएर गम्भीर आत्मालोचना गरेर आफूलाई स्वयं गिरफ्तारी दिनुपर्छ। म यही भन्न चाहन्छु।
धन्यवाद छ।
हस्, thank you so much.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.